चर्किन सक्ने त्यो आशंकाको सहित एमालेका कार्यकर्ता तथा नेताले नै यति बेला तरबार हातमा बोक्दै आन्दोलन गरिरहेको यो दृश्य देखिन्छ। र यो प्रदर्शनमा यति बेला एमालेका शीर्ष नेताहरू पनि हामी देख्न सक्छौँ र एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रतिकार गर्नका लागि, अझ भन्नुपर्दाखेरि काठमाडौँ नै कब्जा गर्नका लागि आफ्ना पार्टीका नेता कार्यकर्तालाई अनुरोध नै गरेका थिए। अनुरोध मात्र होइन, निर्देशन नै दिएका थिए। निर्देशन दिइसकेपछि यति बेला एमालेका कार्यकर्ता तथा नेताहरू सडकमा देखिएका छन्। एमालेका चाहिँ सचिव लेखराज भट्ट समेत यति बेला सडकमा तरबार र ढल बोकेर देखिएका छन् र आफ्नो गणतन्त्रको रक्षाको लागि भन्दै यो आन्दोलन अगाडि बढेको उनीहरू बताउँछन्। तर गणतन्त्र विपक्षीका दल अर्थात् राजावादी पक्षहरू भने अब आन्दोलनमा होमिने तयारीमा उनीहरूलाई चाहिँ अगाडि बढ्न नदिनका लागि विशेष गरी काठमाडौँको मुटु मानिने जुन रूपमा सबै नेताहरूले कब्जा गर्नका लागि अनुरोध गरेको, अझ भन्नुपर्दाखेरि केपी शर्मा ओलीले कब्जा गर्न अनुरोध गरेको क्षेत्र दरबार मार्ग एरियामा यति बेला आन्दोलन सुरु भइसकेको छ। केही क्षणमै रत्नपार्कमा पुगेर चाहिँ विशेष सम्बोधन हुने जानकारी हामीले प्राप्त गरेका छौँ र यो आन्दोलन निरन्तर अगाडि बढिरहेको जानकारी प्राप्त गरेको छ। दर्शकवृन्द, हामी यहाँको दृश्य जस्ताको तस्तै तपाईँहरू माझ देखिरहेका छौँ र जानकारी गराउनै पर्छ। जसरी नेकपा एमालेका नेता कार्यकर्ताहरू गणतन्त्र दिवसलाई प्रतीकात्मक रूपमा तरबार र ढालसहित चाहिँ प्रदर्शन गरिरहेका छन्, यो अलिकति बिल्कुलै फरक खालको प्रदर्शन भएको छ। केही समयदेखि राजावादीहरूले राज संस्था फर्काउँछु भनेर आन्दोलन गरिरहँदाखेरि यसको प्रतिकार गर्ने प्रयत्न यसरी गरेका हुन् र प्रतिरक्षा जुन गणतन्त्र दिवसको प्रतिरक्षा गर्ने चाहिँ सोच पनि यसरी बनेको छ। काठमाडौँमा गणतन्त्र दिवसलाई उत्साहमय रूपमा मनाउन भन्दै प्रदर्शनमा उत्रिएका व्यक्तिहरू विशेषतः नेताहरूले नै तरबार र ढालसहित प्रदर्शन गरिरहेका छन् र यो र्यालीमा अग्रपंक्तिमै एमालेका सचिव लेखराज भट्ट देखिएका छन्। उनीहरू चाहिँ जुन गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नाराहरू लगाइरहेका छन् भने र्यालीमा एमाले नेता कार्यकर्ताहरू सांस्कृतिक झाँकीसहित सहभागी भएका छन्। काठमाडौँका विभिन्न ठाउँबाट निकालिएको र्याली भृकुटी मण्डपमा पुगेर भेला हुनेछ र त्यसपछि भद्रकाली शहीद गेट, वीर अस्पताल, रत्नपार्क हुँदै पुनः भृकुटी मण्डपमा आएर कोण सभा गरेर सभा सकिने र सम्बोधन गरेर सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ कार्यक्रममा आउने कार्यक्रम तय रहेको छ। तर नआएको खण्डमा पनि एमालेका शीर्ष नेताहरूले नै सम्बोधन गरेर कार्यक्रम सकिने जानकारी प्राप्त भएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लाली गुराँस।